बेला थियो, त्यो सम्झौता गर्ने बेलाको सरकार को थियो, त्यतापट्टि तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु। र सम्झौता त भयो, त्यो पछि बजेट दिने र ब्याङ्क ग्यारेन्टी बस्ने व्यक्ति को थियो, त्यतापट्टि पनि तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु। र पटक पटक अनि बिल भुक्तानी गर्ने व्यक्ति को थियो, त्यसको पनि म तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु। अहिलेको सरकारले त त्यसको खोजबिन गर्दैछ र खोजबिनको निम्ति आयोग बनाएको छ। र अर्को कुरा उठाउनुभयो जग्गा दलालीका कुराहरू। आज जग्गा दलालीका कुराहरू तपाईँले उठाइरहँदा हिजो त्यो बालुवाटारको विधिवत रूपमा त्यो जग्गाको निर्णय गरेर दिने सरकार कसको थियो? अनि पछि त्यो लाल पूर्जा प्रदान गर्ने व्यक्ति अनि पछि गएर को थियो? त्यतापट्टि तपाईँको ध्यान केन्द्रित भएको छ कि छैन? आज त्यो खाएको जग्गा, हराएको जग्गा, अतिक्रमित भएको जग्गा अहिलेको सरकारले आयोग बनाएर अनि बाहिर ल्याएको छ, बाहिर ल्याएको छ। र 113 रोपनी जग्गा विगतमा हिनामिना गरेको रेकर्ड बाहिर आइरहँदा अनि पछि गएर यो सरकार दलालको फन्दामा परेको तपाईँले निष्कर्ष निकाल्ने? आज मुलुकभरि बढी अतिक्रमित भएका सार्वजनिक र अनि गुठी जग्गाहरूको अहिले खोजबिन कार्य जारी छ। सरकारले आफ्नो कामलाई अगाडि बढाइराखेको छ। त्यसमा कुनै किसिमको राजनीतिक गन्ध नदिने गरी सरकार अगाडि बढेको छ। यस्ता भ्रामक कुराहरूलाई लिएर तपाईँहरू जनता बीचमा जानु हुँदैन। सरकारले त हिजो अतिक्रमणमा परेका जग्गाहरू अहिले खोजबिन गरेर बाहिर ल्याएको छ। अहिले आएर भन्नुहुन्छ भने त्यो कुरालाई त्यसपछि गएर तपाईँले राम्रो गरेको कुरालाई जनता बीचमा लान अप्ठ्यारो मानेर अनि गएर जग्गा दलालको घेराबन्दीमा पर्यो भनेर भन्न अलिकति पनि तपाईँलाई थोरै हिचकिचाहट हुँदैन? र अर्को कुरा तपाईँले गर्नुभयो, अर्को कुरा गर्नुभयो, यो सरकारले पक्षपात गरेको छ, प्रतिपक्षलाई अनि पछि गएर पेल्ने काम गरेको छ, प्रतिपक्षको कुरा सुनवाई भएको छैन, प्रतिपक्ष अनि पछि गएर सरकारको सेवा सुविधाबाट वञ्चित भएको छ। म तपाईँलाई अरूलाई म भन्न चाहन्न, तपाईँले कुरो उठाउनु भएको छ, तपाईँसितै प्रश्न गर्न चाहन्छु। प्रदेश सरकारबाट 10 लाखको अनुदान प्राप्त विष्णु भुसालले गरेको हो कि होइन? विष्णु भुसाल के प्रदेश सरकार अहिले अनि पछि गएर नेकपाको प्रदेश सरकार छ, त्यही कृषि समितिमा तपाईँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि म छु। यदि आग्रह राखेर, यदि बायस भएर गएको भए उहाँ अर्घाखाँची जिल्लाको नेपाली काङ्ग्रेसको सचिव हो भन्ने पनि मैले जानेको छु। जान्दा जान्दै त्यो 10 लाख खाने अनि तपाईँ हो कि होइन? के सरकार अनि पक्षपात गरेको छ? यस्ता भ्रामक खालका कुराहरू लिएर जनता बीचमा जाने हामी त्यो गर्न चाहँदैनौँ, किनकि उहाँ पनि एउटा किसान हो, किसान हो। उहाँले 14-15वटा अनि वस्तुहरू पाल्नु भएको छ, अरू अरू कामहरू पनि गर्नुभएको छ। कम्तीमा उहाँले पाउनुभयो भने भोलि गएर अरूले पनि ए पाइँदो रहेछ भन्ने त्यो खालले मान्छेमा एक खालको जागृत भावना जाग्ला भनेर अनि पछि गएर प्रदेश सरकारले त्यो सुविधा उहाँलाई दियो। यदि कम्युनिस्टलाई मात्रै दिन्थ्यो भने के कम्युनिस्टका यहाँ माग गर्ने मान्छेहरू थिएन, मागेका थिएन? यस्ता खालका भ्रामक कुराहरू लिएर जनतालाई दिग्भ्रमित पार्ने काम कसैले पनि गर्नु हुँदैन। र अर्को कुरा म भन्न चाहन्छु, विकास निर्माणका निम्ति हामी तिनै निकायका जनप्रतिनिधिहरू, तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिहरू समन्वयात्मक ढङ्गले हामी अगाडि बढेका छौँ।